यो समाचार सुनिसकेपछि हरेक नेपालीको मनमा के हामीमा राष्ट्रियता छ, के हामी साँच्चीकै राष्ट्रवादी स्वाभिमान नेपाली हौँ त भन्ने विषयलाई ठाडो प्रश्न उठ्ने बेला भएको छ। यहाँहरूलाई देखाउन चाहन्छु, यो पुरा एरिया लगभग 150-200 बिघा जमिन थियो उहाँको। कुनै सुब्बाले अयोध्या शरणनाथ पाण्डेलाई दानमा दिएका थिए। उहाँका पनि सन्तान थिएनन्। सोही सन्तान नभएकै कारण उहाँले दान दिएको भन्ने छ। तर जब दान गरिसकेपछि केही समयपछि पुनः फेरि ती अयोध्या शरणनाथको निधन भयो। निधनपछि पुनः फेरि यहाँलाई देखाउन चाहन्छु, ती रमादेवी पाण्डे जसको नाम उपनाम मा भनिन्छ, उनले फेरि नक्कली आफ्नै छिमेकी राष्ट्र भारतका आफ्नै दाजुभाइ भतिजहरूलाई छोरा बनाएर यसरी चाहिँ कृत्य गरिरहेको केही कुराहरू खुल्न आइसकेपछि हामीले उहाँको यथार्थ के हो भनेर पहिला जडमा आइसकेका छौँ। जडबाट सुरुवात गर्छौँ र यथार्थसम्म अवश्य पुग्नेछौँ। निरन्तर जोडिनुहोस्। दर्शकबिन, हामी इन्डियाको नानपारातर्फ बढिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, यो हामी भारतमा आएका छौँ, भारतको सिमानामा भारतमा आएका छौँ, जहाँ उहाँले धेरै सम्पत्ति आफ्नो श्रीमतीको नाममा गरेका छन्। यहाँ प्रष्ट यो जमिनमा म टेकेर यहाँसम्म रिपोर्टिङ गर्न आएको छु। छिमेकी राष्ट्र भारतको जग्गा हो यो। यो भारतमा आएर नेपालको पैसा जग्गा बेचबिखन गरेर यहाँसम्म आएर चाहिँ उनले जग्गा किनेका छन्। र
रमादेवी पाण्डे निसन्तान हुन्। रमादेवी पाण्डेका कोही छोराछोरी जन्मेका छैनन्। प्लस यिनीहरूले तीनजनालाई जुन वंशज नागरिकता यिनीहरूले चाहिँ यिनीहरूलाई दिए, यो गलत हो।
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज यहाँहरू समक्ष कृत्य गरिएको भिडियो ल्याएर उपस्थित भएको छु। यो समाचार सुनिसकेपछि हरेक नेपालीको मनमा के हामीमा राष्ट्रियता छ, के हामी साँच्चीकै राष्ट्रवादी स्वाभिमान नेपाली हौँ त भन्ने विषयलाई ठाडो प्रश्न उठ्ने बेला भएको छ। र आफूले आफूलाई प्रश्न गर्दै हरेक नेपालीहरू प्रत्येक दिन पीडामा भएको महसुस हुनेछ। यही समाचार यहाँहरू समक्ष आज पेश गर्न चाहन्छु। अयोध्या शरणनाथ पाण्डेको मृत्यु 2045 साल 8 महिना 9 गते भइसकेपछि सोही अयोध्या शरणनाथ पाण्डेकी श्रीमती रमादेवी पाण्डेले आफू निसन्तान हुँ भनेर नेपालगञ्ज नगर पञ्चायत कार्यालयको सिफारिस अनुसार यहाँले प्रमाण पनि हेर्न सक्नुहुन्छ, जुन नेपालगञ्ज नगर पञ्चायतले यो सिफारिस गरेको छ। यो सिफारिस 2045 साल 10 महिना 25 गतिको हो। प्रष्ट यहाँहरूले सिफारिस हेरिसकेपछि यहाँहरूले अवश्य जानकारी पाइसक्नु भएको छ। र यो सिफारिस किन ल्याएकी हुन् त रमादेवी पाण्डेले? म एकलौटी मालिक हुनका लागि श्री सम्पत्ति जायदादको हक दाबी गर्नका लागि र सारा श्री सम्पत्ति आफ्नो नाउँमा गर्नलाई यो गरिएको सम्पूर्ण विवरण यहाँहरूले हेर्न सक्नुहुन्छ। दर्शकबिन, डुडुवा गाउँपालिका वडा नम्बर 6 का स्थायी वासीहरूसँग हामी निरन्तर कुराकानी गरिरहेछौँ। यो जग्गा रमादेवी पाण्डेकै हो।
हजुर, त्यहीँको।
यति धेरै एउटै व्यक्तिको कसरी आयो होला, केही थाहा छ तपाईँलाई?
त्यो भन्छन् कि महाको जग्गा हो, त्यो पुण्यदानमा पाएछन्, त्यही हो।
ए, मालाई रमादेवी पाण्डेको श्रीमान अयोध्या शरणनाथ पाण्डे होइन,
हजुर हजुर। जग्गा
उहाँलाई दानमा दिए सुब्बाले।
सुब्बाले दानमा दिएको।
हजुर, दानमा दिइसकेपछि जुन उहाँका श्रीमानको मृत्यु 2045 साल 8 महिना 9 गते हुँदाखेरि पछि बाँकीको समयमा श्रीमतीले बिस्तारै बेच्दै जानुभएछ है।
बिस्तारै बेच्दै जानुभएछ।
सबै सिद्धियो अहिले,
अहिले त अलिअलि छ, त्यसो सिधै छैन, अलिअलि छ,
अझै छ अलिअलि है छ।
अलिअलि छ।
भनेपछि उहाँका छोराहरू पनि आउँछन् बेला बेला,
आउँछन्, कहिले कहिले आउँछन्, कहिले कहिले आउँदैन, बेला बेलामा पनि आउँछन्।
बेला बेला छोराहरू आउँछन्।
आउँछन्।
तर उहाँ त निसन्तान हुन्, छोरा कसरी आउन थाले?
अब त्यसको बारेमा मलाई थाहा छैन, कहाँबाट आयो के हो होइन।
हजुर,
अब उनीहरूको बारेमा उनीहरू थाहा हुन्छ।
भनेपछि अहिले साँडे छोराहरू आएर खोज तलास गर्छन्।
गर्छन् गर्छन्।
रमादेवी पाण्डे निसन्तान हुन्। रमादेवी पाण्डेका कोही छोराछोरी जन्मेका छैनन्। प्लस यिनीहरूले तीनजनालाई जुन वंशज नागरिकता यिनीहरूले चाहिँ यिनीहरूलाई दिए, यो गलत हो। यसको पक्षमा म बोल्न चाहन्छु। म मात्रै होइन, पुरा बाँके गाउँ वार्ड नम्बर 9 यसको पक्षमा विपक्षमा छ, रमादेवी पाण्डेका छोराछोरी छैनन् भनेर। यति मात्रै भन्दै म यो सरकारसँग अपिल गर्न चाहन्छु कि सर, यो चाहिने गलतलाई गलत साबित गर्नु पर्यो, सहीलाई सही गर्नु पर्यो भनेर एउटा हामीहरूको एउटा माग छ सर।
से जिसका जमीन था उन लोगों ने बिक्री नहीं किया है। ये लोग जो नए नए लोग आए हैं, उनके मतलब कि साले लोग हैं कि कौन लोग हैं वो लोगों ने ये जमीन को सारा बेचा है।
हाँ। अच्छा, वो साले लोग हैं, लेकिन यहाँ कह रहे हैं कि वो तो उनका बेटा है, बेटा कहाँ से आया?
नहीं नहीं नहीं, बेटा नहीं है, वो साले हैं।
नहीं
उनका जो मालिक था यहाँ, वो मालिक का वो साले है, वो भाई नहीं है ना उनका बेटा है, कोई नहीं है ये लोग।
हाँ हाँ। अच्छा, अभी तो उनको नेपाली नागरिकता देके वो किया बोल रहे हैं, ये कृत्य किया, झूठ ये जाल झेले।
हाँ, अब ना ये सब जालसाजी है।
हाँ हाँ।
हाँ, ये सब जालसाजी है।
अच्छा, तो एस
जालसाजी तो है भाई, उनके साले तो हैं वो लोग, लड़के तो नहीं हैं, उनके साले लोग हैं सब, उनके साले के लड़के हैं और उनका लड़का कोई नहीं था,
हाँ हाँ हाँ। अच्छा अच्छा, अयोध्या शरणनाथ पांडे का साले लोग है, का लड़का लोग है।
जी जी जी
लड़का लोग जो इधर
रमा देवी पांडे जो अभी जीवित है, उनका पति तो 2045 साल में गुजर चुके हैं, है ना?
जी, गुजर चुके हैं। हाँ, गुजर चुके हैं, वो तो गुजर चुके हैं, उनके बेचारे के कोई लड़के बच्चे नहीं था।
कोई संतान नहीं है।
अब इनके जो अभी मौजूद हैं जो इनसे अगर पूछा जाए कि तुम्हारे कोई लड़के हैं तो ये बताएंगे कि हमारे लड़का है।
हाँ हाँ
नहीं है लड़के, ये लोग तो सब उनके भाई लोग हैं।
हाँ।
ये तो इंडिया में घर है इनका।
अगर अच्छा, इंडिया में ये सब जालसाजी कर रहे हैं।
ये जालसाजी करके आके बैठ के यहाँ सब सता करके किससे कितना पैसा ले लिया, किसको कितना पैसा ले लिया।
दर्शक पनि यहाँ स्थानीय बुद्धिजीवी हुनुहुन्छ।
हजुर,
हजुरको शुभ नाम?
मेरो फरिजङ्खा, म भूतपूर्व वडा सदस्य पनि।
वडा सदस्य पनि तपाईँ 9 नम्बर वडाको वडा सदस्य पहिलेको भूतपूर्व।
भूतपूर्व हजुर।
हजुर, भनेपछि के छ, रमादेवी पाण्डेलाई कहिलेदेखि चिन्नुहुन्छ?
अब खोइ, अब मेरो त बचपन यहीँ जन्मेको हो, मेरो बाबुबाजे सबै यहीँ हो।
हजुर
तर रमादेवी पाण्डे र बाबु पाण्डे श्रीमान श्रीमती हुन् होइन, त्यो मलाई पनि थाहा छ, सबैलाई थाहा छ।
हजुर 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 हजुर
तर उनी निसन्तान छन् होइन, उनको सायद बालबच्चा कोही छैन।
हजुर हजुर हजुर
तर अब उनको घरमा उनको भाइहरू भतिजाहरू तिनी होलान्, तर उनी निसन्तान छ त पक्कै हो, त्यसमा फरकै छैन।
हजुर हजुर। भनेपछि ती निसन्तान र तपाईँहरूको पञ्चायत बसेर पनि त्यसको निर्णय गरे रहेछ 2045 सालमा। तपाईँ त स्वयं वडा सदस्य पनि है, तपाईँलाई पनि त थाहा होला नि, तपाईँहरूले सिफारिस नदिएसम्म नागरिकता बन्दैन, कसरी दियो सिफारिस?
हजुर हजुर, त्यो थाहा छैन हजुर, त्यो नै अब त्यो त वडा अध्यक्षले थाहा होला, किन चाहिँ हामीहरूको अधिकार हुँदैन।
हजुर
हामीलाई अधिकार वडा सदस्य भनेको त तल्लोता भइगए होइन, त्यो सिफारिस हामीहरूको चल्दैन।
हजुर हजुर
अब कसरी दियो होला त्यो त अब उनलाई थाहा होला होइन, त्यो सम्बन्धमा हामीलाई केही भन्नु छैन।
हजुर हजुर हजुर।
तर उनको चाहिँ छोराछोरी कोही छैन।
छैनन् र अहिले भएका छोराहरू होइनन्, नक्कली हो।
अब छोरा त बनाउन मिल्दैन, अब कुन हिसाबले उनले बनाएछन् त्यो त उनले चाहिँ अब सरकार जानुहोस् होइन, नियम कानुनले जानुहोस्।
हजुर, कानुनी हिसाबमा त्यो गर्न पाइँदैन।
तर त्यो छोरा छैन छैन।
जस्तो तपाईँ वडा सदस्य स्वयं भए पनि हुनुहुन्थ्यो, कानुनले के गर्छ र यो गर्न पाइँदैन भन्ने त तपाईँलाई प्रश्न थाहा छ नि त।
हजुर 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 हो त, नै नै त्यो तिनी निसन्तान हो पक्कै, त्यसमा केही फरकै छैन। उनको छोराछोरी कोही छैन, उनी एकदमै निसन्तान हो।
हजुर हजुर
तर अब छोरा कसरी भयो त्यो त मलाई थाहा छैन। अब कसरी बनाए, के बनाए, के भनेर बनाए, कसले प्रमाणित गरे होइन, त्यो त उनलाई नै थाहा होला।
हजुर हजुर हजुर।
हाम्रो भनाइ चाहिँ यही हो।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, रमादेवी पाण्डे जसलाई मा महारानी भनेर चिनिन्थ्यो, सारा गाउँले पुज्थे, तर यहाँ उहाँको 200 रोपनी जमिन थियो, अझै पनि छ। र कति बेच्दै बेच्दै उहाँले किर्ते छोरा बनाएका जन्डेल भनिने विनय कुमार पाण्डे, पप्पू भनिने रघुवेन्द्र प्रताप पाण्डे र श्यामबहादुर पाण्डे, यी तिनैजनालाई किर्ते नागरिकता दिएकी छिन् भन्ने यहाँ स्थानीयको गुनासो छ। उहाँका कुनै छोराहरू छैनन्, निसन्तान हुन्। यो त तपाईले हेरिसक्नु भएको छ। नगर पञ्चायत कार्यालयको सिफारिसले दिए अनुसारको प्रष्ट यस प्रमाणले बोलिरहेको छ र भिडियो समाचारमा प्रष्ट हेर्नुहोस्। स्थानीयवासीका गुनासो सुनिसक्नुभयो। अब यहाँहरूले यो स्थानीयवासीको गुनासो सुनिसकेपछि प्रष्ट यो नेपालको जायदादको अनुसारमा यी रमादेवी पाण्डेको नाममा अरबौंको सम्पत्ति छ, ठाउँ ठाउँमा कैयौँ बिघा जायदाद छ, श्री सम्पत्ति छ, जसको भ्यालु अहिलेको समयमा अरबौं हुन्छ। यहाँका सम्पूर्ण प्रश्न यहाँहरूले सुनिसक्नु भएको छ, यो समाचारमा हामीले देखायौँ। अब अर्को रिपोर्टिङ गर्नका लागि हामी गयौँ भारत, छिमेकी राष्ट्र भारतसम्म म पुगेँ। ज्यानको रिस्क लिएर म रुपैडिया हुँदै नानपारा हुँदै म भारतको परसौना भन्ने ठाउँमा गएँ। नहर नजिकै रहेको यो परसौना र साइडपट्टि लतपुरवा इमानगञ्ज बजार यहाँहरूले हेर्नुभयो। बीचमा हाइवे छ, हाइवेबाट 500 मिटर अगाडि रहेको 9 बिघा कच्चा 9 बिघा भन्दो रहेछ यहाँ, 9 बिघा जमिन ओम प्रकाशको श्रीमती रामकली नाम गरेकी यी महिलाको नाममा 9 बिघा कच्चा जमिन छ, जसको 46 कट्ठा पक्का हुन्छ भन्दो रहेछ यहाँ इन्डियाको भाषामा। साथै ओम प्रकाश को हुन् भनेर यहाँहरूले अचम्म मान्नुहोला। ओम प्रकाश भनेको श्याम बहादुर पाण्डेको आफ्नै बाउ ओम प्रकाश हुन्, जुन ओम प्रकाशको श्रीमती रामकलीको नाममा गरिएको छ। दर्शकबिन, यहाँसम्म आएर हामीले यो जमिन देखाएका छौँ। प्रष्ट स्थलगत यस भिडियो रिपोर्टमा हेर्न सक्नुहुन्छ त्यो जमिनको दृश्य र म स्वयं त्यो ठाउँमा भएर बोलिरहेको छु। यो जमिन छ, आँखाले भ्याउन नसक्ने जमिन, साथै छेउमा यो नहर छ, नहरको छेउमा परसौना भन्दो रहेछ, साथै लतपुरुवा भन्ने ठाउँ, साथै इमामगञ्ज, लतपुरुवा र इमामगञ्ज भन्ने ठ्याक्कै यो नहर छ। यहाँ बिचैमा यो तीनवटा सिमानाको बिचमा रहेको यो जमिन हो, यहाँलाई देखाउन चाहन्छु। छेउमा पेट्रोल पम्प छ, साथै रोड पारिपट्टिको बजारको नाम परसौना नजिक लतपुरुवा र इमामगञ्ज, यहाँको बजारको नाम इमामगञ्ज हो। यो जमिनको केही किलोमिटर अगाडि इमामगञ्ज भन्ने छ र यहाँका दृश्य सबै हामी देखाउँछौँ। रात परिसकेको छ दर्शकबिन, हामी यहाँ यो अर्कैको हो र जमिन यहाँ तल छ, तपाईँले देखाइसक्यौँ हामीले। लगभग 9 बिघा जमिन भनेको छ, 40 कट्ठा पक्का र 9 बिघा कच्चा भनेको अर्थ यहाँहरूले बुझ्नु होला, यहाँको भाषामा भनिँदो रहेछ। दर्शकबिन, रातको समय भइसकेको थियो। यो अँध्यारोमा पनि म नडराइकन इन्डियामा सुट आउट गरिन्छ, 2-4 हजारमा मान्छेको ज्यान लिइन्छ, यहाँहरूलाई थाहा नै छ। तर पनि हामी नडराइकन यथार्थ समाचार ल्याउनको लागि यहाँसम्म पुग्यौँ। नेपाली गाडी आउन नदिने भएका कारणले इन्डियन गाडी ट्याक्सी रिजर्भ गरेर त्यो ठाउँसम्म आखिरी आज हाम्रै नेपालमा दाजुभाइहरू ऐलानीमा बस्नु परेको छ, सुकमबासी भएर बस्नु परेको छ। तर सयौं सयौं बिघा जमिन यी रमादेवी पाण्डेले आफ्ना भतिजा भाइहरूको नाममा गर्दै इन्डिया छिमेकी राष्ट्र भारतसम्म पुर्याउने भएका कारणले गर्दा स्वदेशको जमिन यसरी विदेशमा पुर्याउँदा हामी किन मौन भइरहेका छौँ? सक्दो यहाँहरूले आवाज उठाइदिनु हुनेछ। आज हाम्रो जन्मभूमिको माटो अर्कै देशमा लगिँदैछ, तर पनि हामी चुपचाप छौँ। सम्बन्धित निकाय के हेरिरहेको छ? बाँके गाउँवासीहरू प्रष्ट यसको विरोध गरिरहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 बाँके गाउँका स्थानीयवासीहरू हजारौं हस्ताक्षर गरेर आज विरोध गरिरहेका छन् र रमादेवी पाण्डे कृत्य गर्ने रमादेवी पाण्डेलाई कानुन बमोजिमको सजाय हुनुपर्छ भनिरहेका छन्। प्रष्ट हेर्न सक्नुहुन्छ यो भिडियो रिपोर्ट।
छाप लगाओ, छाप लगा दो खाली बस और कुछ है। उका
हाँ दाई, आमाको या भाइको लेखे हुन्न?
भइगयो।
नागरिकता कहाँ है? उका दे दियो सुनील का।
नागरिकता नागरिकता हमका लायक दे दियो, नागरिकता हमका लायक दे दियो।
साथै रमादेवी पाण्डेका भाइहरूले एक व्यक्तिलाई कुटपिटसम्म गरे। उहाँहरूको धेरै जमिन भएका कारण बीचमा रहेको यो बाँझो जमिन हेर्न सक्नुहुन्छ। रमादेवी पाण्डेका भाइहरूले आज आफ्नो हिकम चलाएर दादागिरी गरेर यी व्यक्तिलाई जोत्न नदिएर बाँझो रहेको गुनासो पोखिरहेका छन् र कुटपिट पनि भयो भनेर प्रश्न भनेका छन्। यो भिडियो रिपोर्ट पनि हेर्नुहोस्।
न बताए, अगर आप बोले हो तो जइबे न जइबे,
कोई न जाई हमसे सुनो, हम सब देख लिया।
काहे न जाई मामा, ये बात ना कहो। हमका बुलाए हो कहूं।
अरे तो ठीक है, हमारे खेत न जोत जाई तो अच्छे से हम भूखन मर जीबे और का।
गांव के आदमी बुलाए हो तो बताई दो।
नहीं
तक
चलो ठीक है, गवाही ये मुद्दा डारे हैं दे हो आप।
गवाही के दे हो
तो जे सत्य जौन होई, जौन सत्य तथ्य हो तो निकलबे करी एक न दिन।
गवाही देबे सत्य कहिबे,
सब पूरा बात सत्य कह रही हो। चलो ठीक, चलो हाँ, सत्य बहुत समय है तब बोलाइबे।
हां बिल्कुल बिल्कुल,
को सत्य है को असत्य है वो तो तुरंते अपन अदालत निपटेबे करी।
निपटेबे करी जब
अरे निपटाई हो, ये का है आदमी निपटाई, अदालत निपटाई
अदालत जब
परा है,
हां ये कहने के बड़ा बात है।
तो तू पाए हो तो कौन चीज के दुका वो है, कौन चीज के टेंशन है? हमार खेत परा रही परा रही। हाँ तब जाओ जाओ जाओ, इतने तुझसे कोई नहीं बात करे आवा है, ट्रैक्टर लौट गया है, जाओ। हाँ जाओ तुम जाओ, भई गए फिर से।
जाई कहाँ तुरम खड़ा है
तो तूरे तो नहीं रही गवा, तूरे नहीं रही गवा, हाँ जाओ इधर से अब होएगा।
अपने में खड़ा है, दूसरे में खड़ा है। जाओ जाओ जाओ, कहाँ जाए पूरे खेत में खड़ा है।
चुप रहो, झगड़ा यही यही झगड़ा निपट गया।
घंटा
ऐसे का घंटा का वो तो घंटा वंटा सब निकलबे करी एक दिन।
ठीक है, एक दिन यही ले देख लो भैया, सामने बात है, पूरे सामने बात है, ये भी कहा था देख लो।
देख ले हो, देख ले हो,
धमाके कोई का कोई ना उजाड़।
हम देखे वाला चाहे भैया, तू देख ले वही दिन,
बतिया नहीं समझ पाओ
तू चुप रहो, देख लो आपके सामने कहीं ना रुको।
वो तो मुंह तो अपने थी कहते कि मुंह से जो कुछ भी कह दो।
ना तो जौन सत्य तथ्य है वो निकरी
वो निकरी का होई
का निकरी, चार घर हो कुछ वही नहीं निकरा, अब जो ना 8 और हुए कोई टोन हो जाए।
चुप रहो भाई तुम।
तब का 8 घर नहीं 10 घर नहीं कहा था कि एक तिनका बहुत तगड़ा होता है नाव का डुबाव भरे।
जब डुबाए ले हो तब चिल्लाओ काहे चिल्लाओ।
सम्पूर्ण कागजात भइसकेपछि यहाँहरू समक्ष पेश गरिसकेपछि प्रश्न यहाँले हेरिरहनु भएको छ। र जन्डेल भनिने विनय कुमार पाण्डे, पप्पू भनिने रघुवीन्द्र प्रताप पाण्डे, श्यामबहादुर पाण्डे, यी तिनैजनालाई केही अंश यी रमादेवी पाण्डेले दिएकी छिन्। यसको पनि कडाइका साथमा छानबिन होस्। भारतीय नागरिकलाई कसरी नागरिकता दिइयो, नागरिकता मात्रै नभएर यहाँका भएका सारा केही सम्पत्ति रमादेवी पाण्डेले कसरी दिइन्, कसरी नाममा गरिन्, कसरी छोरा बनाइन्, दर्शकबिन प्रश्न यहाँले हेर्न सक्नुहुन्छ यस भिडियो रिपोर्ट मार्फत।
मेरो शुभ नाम अकबर अली हो।
सोमनाथ अकबर अली। जस्तो रमादेवी पाण्डेका जुन छोराहरू भन्ने कुरा आयो, हुन् कि होइनन्?
होइन, होइन,
होइनन्, निसन्तान हुन् रमादेवी पाण्डे।
छैन उहाँको कोही पनि छैन।
कोही पनि छैन, अहिले 3वटा छोरा देखिरहेछन्, को हुन् त?
खोइ को हो त्यो थाहा छैन मलाई।
देख्नु त भएको छ नि, छोरा बन्दै आएका यहाँ।
त्यहाँ नातबात होला, के होला, छोराहरू होइन उहाँको।
तर छोरा होइन, नागरिकता दिएर छोरा बनाउनु गलत हो,
त्यो त गलत हो सर,
कानुनले कारवाही गर्नुपर्छ। तपाईँका हजुर
भनाइ आफ्नो नातेदारलाई।
हजुर हजुर, भनेपछि नातेदार हुन् ती।
हजुर नातेदार हो।
हस्, का नाम?
नाम छोटन शेख।
छोटन शेख।
ओ, रमादेवी पाण्डेलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ।
उहाँको छोराहरू को हुन्?
छोरा छैन, छैन।
छैनन्, त्यो किर्ते छोरा हुन्?
छोरा नकरे सब छोरा होबे न करे, उनके छोरे नहीं रहे, उनके जन्मे नहीं हो रहा, छोरे नहीं जन्म जैसा है।
वो जो है वो कौन है?
उनके सब नात बात हुई।
नातेदार है। नातेदार को लेके छोरा बनाया।
छोरा बनाया।
कहाँ इंडिया से लाए?
इंडिया से तो आए हैं।
इंडियन है।
हाँ, यहाँ का कहाँ।
दर्शकवृन्द, साथै आज तपाईँ समक्ष यो प्रश्न पार्न चाहन्छु, रमादेवी पाण्डेले कसरी कृत्य गरेकी छिन् त? श्रीमानको मृत्युपछि उनले कसरी नागरिकता दिइन्, के को आधारमा दिइन् भन्ने विषयलाई लिएर नेपालको कानुनले के भन्छ भन्ने विषयलाई प्रश्न पार्न चाहन्छु। नेपालको संविधान 2072 को भाग 2 मा नागरिकता सम्बन्धी उल्लेख गरिएको छ। सो अनुसार नागरिकता तीन आधारमा प्राप्त गर्न सकिन्छ। दर्शकवृन्द, यहाँले ध्यानले हेर्नुहोला, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नागरिकता तीन आधारमा प्राप्त गर्न सकिन्छ। नम्बर 1, पहिलो आधार भनेको आमा र बुवा नेपाली नागरिक नै हुन् भन्ने आधारमा निजका सन्तानले वंश सचको नागरिकता प्राप्त गर्न सक्छन्। यहाँले हेरिसक्नुभयो नम्बर 1। नम्बर 2 मा जन्मको आधारमा जन्मदेखि नागरिकता प्राप्त गर्ने उमेरसम्म सम्बन्धित देशको स्थानीय इलाकामा बसोबास गरिआएको छ भन्ने निजलाई पनि बर्थ सर्टिफिकेट, जन्म दर्ताको प्रमाणपत्र स्थानीय निकाय मार्फत प्रमाणित भई आएको आधारमा साथै अस्पतालको जन्म भएको भन्ने बेहोराको प्रमाणपत्रको आधारमा पनि निजलाई सो देशको नागरिक हुन योग्य ठहर गरी जन्मसिद्ध नागरिकता प्रदान गर्ने व्यवस्था छ। यहाँले नम्बर 2 मा कानुनले के भन्छ भन्ने विषयलाई लिएर पनि प्रष्ट भइसक्नुभयो। साथै नम्बर 3, अङ्गीकृत नागरिकता वैवाहिक सम्बन्धका आधारमा स्थापित सम्बन्ध, जस अनुसार श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई थप केही निश्चित मापदण्डका आधारमा अङ्गीकृत नागरिकता दिलाउन सकिने व्यवस्था छ। दर्शक पनि यहाँले हेरिसक्नुभयो। तर रमादेवी पाण्डेले जसरी भारतीय आफ्ना दाजुका सन्तान भदाहरूलाई कसरी नागरिकता दिइन् त, अचम्मको विषय बनेको छ। साथै आज यो सारा अरबौंको सम्पत्ति पचाउने खेल भएको प्रश्न हुन्छ। दर्शकबिन, अब यहाँहरूले प्रश्न हेरिसक्नुभयो, रमादेवी पाण्डेलाई कृत्य गरे बापत के कानुनले सजाय दिन सक्दैन? सबै पैसामै बिक्ने हो त? दर्शकबिन, यो सम्पूर्ण विवरण तपाईँ समक्ष हामीले प्रष्ट पेश गर्यौं र कानुनले के भन्छ भन्ने विषयलाई पनि प्रष्ट पार्यौं। जसरी यहाँहरूलाई हामीले भनिसक्यौं, जन्म दर्ता कसरी बनाइयो भन्ने विषय निकै गम्भीर बनेको छ र विभिन्न प्रमाणहरू राखेकै आधारमा यहाँहरूले प्रष्ट यो भिडियो हेरिसक्नु भएको छ। र अब रमादेवी पाण्डेलाई के हुनुपर्छ र जुन भारतीय नागरिक यी तीन भदाहरूलाई के हुनुपर्छ भन्ने प्रश्न यहाँहरूले सक्दो कमेन्ट गर्नुहुनेछ र सम्बन्धित निकायसम्म पुग्ने बाचा गर्नेछौँ। यहाँहरू निरन्तर जोडिनुहुनेछ। निरन्तर जोडिएर यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नका लागि अनुरोध गर्दै मेरो मेहनत कहाँसम्म जान्छ र यहाँहरूले साँच्चीकै देशप्रेमी हुनुहुन्छ भने यो भिडियो सेयर गरेर सक्दो कमेन्ट गरेर सम्बन्धित निकायलाई झकझकाएर आफ्नो देशको सम्पत्ति अर्काको देशमा लग्नबाट बचाउनुहुनेछ र मैले सक्दो गरेको छु र यहाँहरूले पनि सक्दो सपोर्ट गर्नुहुनेछ भन्ने विश्वासका साथमा बिदा हुन चाहन्छु। म कुशलभ केसी र अर्को एपिसोड अवश्य ल्याउने बाचा गर्दै बिदा हुन्छु। हस्त।